हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ सिम्पल इन्ट्रेस्ट अथवा साधारण ब्याजसँग सम्बन्धित 10वटा इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्सहरू। यो भिडियो स्पेसली राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 को प्री टेस्ट एक्जाम, त्यसको साथसाथै सिम्याट, कुम्याट र अरू कम्पिटिटिभ एक्जाम्सको लागि इम्पोर्टेन्ट रहेको छ। त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1. What sum of money should be lent at simple interest for 6 months at 4% per annum in order to earn 150 rupees interest? रु 150 ब्याज प्राप्त गर्नको लागि कति रकम 6 महिनाको लागि वार्षिक 4% का दरले साधारण ब्याजमा सापट्टि दिनु पर्ला? सो बेसिकली यसमा हामीले के निकाल्नु पर्ने हो, what sum of money भनेपछि प्रिन्सिपल निकाल्नु पर्ने, ठिक छ। सो यसमा तपाईँ डाइरेक्टली फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। जस्तै प्रिन्सिपल निकाल्नको लागि तपाईँ यो फर्मुला युज गर्न सक्नुहुन्छ, simple interest multiplied by 100 divided by time into rate, यो युज गर्न सक्नुहुन्छ। यो फर्मुला हाम्रो यसैबाट बनेको, सिम्पल इन्ट्रेस्ट बराबर P into T into R PTR divided by 100। यदि हामीले क्रस मल्टिप्लाई र डिभाइड गरिदिने हो भने हामी प्रिन्सिपलको रूपमा पनि सेम फर्मुला निकाल्न सक्छौँ, ठिक छ। अच्छा, अब हामीले सिम्पल इन्ट्रेस्टको ठाउँमा 150 राख्ने हो, त्यसै गरेर 100 सेम रहन्छ। र मेन कुरा यहाँनिर जो यो टाइम छ, यो टाइम भनेको हमेसा इयरमा, सालमा हुनु पर्यो, वर्षमा हुनु पर्यो। यहाँनिर 6 महिना भनेको छ, 6 महिनालाई वर्षमा कन्भर्ट गर्दाखेरि तपाईँ 12ले भाग गर्नुहुन्छ। सो 6 डिभाइड बाई 12 गर्ने हो, मतलब आधा वर्ष है। 6 महिना भनेको आधा वर्ष हुन्छ। त्यसले हामीले टीको ठाउँमा 6 राख्ने होइन, यसको ठाउँमा हाफ राख्ने हो, हाफ इयर। र रेट यहाँनिर हामीलाई दिएको छ 4। अब सिम्प्लिफाई गरिदिनुहुन्छ। सो 2ले 4लाई काट्ने 2 पटक, 2ले 150लाई काट्दाखेरि 75 पटक, अनि यो 75ले 100लाई मल्टिप्लाई गर्दाखेरि 7500 तपाईँको आन्सर हुन जान्छ। यसको मतलब अप्सन बी नै यसको राइट एन्सर हो, ठिक छ। यो भयो फर्मुला युज गरेर निकाल्ने तरिका। अब बिना फर्मुला पनि हामी यो वाला क्वेसनलाई सल्भ गर्न सक्छौँ। कसरी? Let's see. यो वाला प्रश्नमा तपाईँलाई पुरै सालको ब्याज दर 4% दिएको छ। सो 4% भनेको के हो? पुरै साल या वार्षिक ब्याज दर हो, होइन? पुरै वर्षको ब्याज दर हो या वार्षिक ब्याज दर हो। त्यसो भए तपाईँ आफै भन्नुहोस् कि 6 मन्थ्सको इन्ट्रेस्ट कति होला त? यदि पुरै सालको 4% हुन्छ भने 6 महिनाको ब्याज दर भनेको 2% हुन्छ, यसको आधा हुन्छ, ठिक छ। अब हामीलाई यहाँनिर क्वेसनमा जो यो 150 रुपियाँ दिएको छ, यो पनि के हो? इन्ट्रेस्ट हो, तर कतिको? 6 महिनाको। हामीले पर्सेन्टेजको रूपमा निकाल्यौँ 6 महिनाको ब्याज 2% र रुपियाँको रूपमा दिएको छ 150। सो हामी के भन्न सक्छौँ भन्दाखेरि 2 पर्सेन्टेजको भ्याल्यु भनेकै 150 हो। त्यसो भए 100 पर्सेन्टेजको भ्याल्यु कति हुन्छ? त्यो तपाईँको एन्सर हुन्छ। सो 2 पर्सेन्टेजको भ्याल्यु 150 हुन्छ भने 1 पर्सेन्टेजको भ्याल्यु कति हुन्छ? 150 बाई 2 अर्थात् 75 हुन्छ। र 100 पर्सेन्टेजको भ्याल्यु कति हुन्छ? 100 पर्सेन्टको भ्याल्यु हुन्छ 75 इन्टु 100 अथवा 7500। सो यसरी पनि हामी आन्सर निकाल्न सक्छौँ बिना फर्मुला, ठिक। Okay, question number 2. A sum of money becomes 5 by 4 of itself in 3 years at a certain rate of simple interest. The rate of interest per annum is भनेर हामीलाई सोधिरहेछ। कुनै धनराशि एउटा साधारण ब्याज दरमा 3 वर्षमा आफ्नो 5/4 गुणा हुन्छ भने वार्षिक ब्याज दर कति होला, यो हामीले निकाल्ने, ठिक। अब यो वाला क्वेसनलाई सल्भ गर्ने एउटा मेथड चाहिँ यस्तो हुन्छ। मेथड नम्बर 1 कि तपाईँ सुरुमा प्रिन्सिपललाई एक्स मानिदिनुहोस्। त्यसो भए जो यो लेखिएको छ 5/4 अफ इटसेल्फ, इटसेल्फ भन्नाले प्रिन्सिपल अथवा एक्स सावाको, यो जो a sum of money becomes भनेर लेख्छ, यसको मतलब यो एमाउन्ट हो, मिश्रधन हो है। सो एमाउन्ट भनेको चाहिँ हाम्रो 5/4 अफ प्रिन्सिपल हो, अथवा यसलाई हामी 5/4 अफ एक्स भनेर लेख्न सक्छौँ। अब हामीलाई थाहा हुनु पर्यो कि साधारण ब्याज भनेको हमेसा एमाउन्ट र प्रिन्सिपल बिचको अन्तर हुन्छ। सो एमाउन्ट भनेको चाहिँ 5x by 4 हो। त्यसबाट हामीले यदि सामा निकालिदिने हो भने एक्स बाई 4 बच्छ। यो एक्स बाई 4 भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट हो, तर कति सालको सिम्पल इन्ट्रेस्ट हो यो? 3 वर्षको। क्वेसनमा भनिदिएको छ कि समय 3 वर्ष हो। अब यो जानकारीको आधारमा हामीले रेट निकाल्नु पर्ने। त्यसो भए तपाईँ फर्मुला लगाउन सक्नुहुन्छ, रेट बराबर simple interest multiplied by 100 divided by PT।
अब आर यहाँनिर लेखिसकेपछि के के बच्छ त? प्रिन्सिपल र टाइम बच्छ। सो प्रिन्सिपल र टाइमले भाग गर्ने। अब सिम्पल इन्ट्रेस्टको ठाउँमा तपाईँ एक्स बाई फोर राख्नुहुन्छ, multiply by 100 divide by principal भनेको चाहिँ एक्स हो, टाइम भनेको हाम्रो 3 हो, ठिक छ। अब एक्ससँग एक्स काट्ने, 4ले 100लाई काट्ने 25, सो माथि आइरहेछ 25, तल आइरहेछ 3, यसको मतलब 8 1/3% तपाईँको ब्याज दर हुन्छ है त। 8 तिया 24 प्लस 1 25, सो 25 बाई 3लाई हामी मिक्स्ड फ्र्याक्सनको रूपमा यसरी लेख्न सक्छौँ। त्यसैले अप्सन ए यसको राइट एन्सर हुन्छ, ठिक छ। एक तरिका यो भयो। अब यसको अर्को तरिका यस्तो पनि हुन्छ कि तपाईँ यो रेसियोलाई हेर्नुहोस्, 5/4लाई यो माथि 5 जो लेखेको छ यो चाहिँ मिश्रधन हो, एमाउन्ट हो। 5/4 अफ इटसेल्फ भनिदिएपछि यो माथिवाला जो न्युमरेटर हुन्छ त्यो हमेसा मिश्रधन हुन्छ, अनि तलवाला 4 भनेको चाहिँ हाम्रो प्रिन्सिपल हो अथवा मूलधन हो, ठिक छ। अब यो दुईवटा बिचको हामी अन्तर निकाल्न सक्छौँ ए माइनस पी गरेर। सो 5वटा तपाईँ 4 घटाउन सक्नुहुन्छ। 1 रुपियाँ जो तपाईँको आइरहेछ यो 1 रुपियाँ भनेको के हो? सिम्पल इन्ट्रेस्ट हो अथवा ब्याज हो। तर मेन कुरा ध्यान राख्नुपर्ने यो 1 रुपियाँ सिम्पल इन्ट्रेस्ट 3 वर्षको, ठिक छ। सो अब तपाईँ रेट निकाल्न सक्नुहुन्छ, simple interest multiply by 100 divided by PT गरेर सिम्पल इन्ट्रेस्टको ठाउँमा 1 राखिदिनु होला, 1 रुपियाँ ब्याज इन्टु 100 डिभाइड बाई प्रिन्सिपलको ठाउँमा चाहिँ 4 राखिदिनुहुन्छ, अनि टाइम भनेको 3। सो 4ले 100लाई काट्ने 25 पटक, 25 बाई 3 भनेको फेरि त्यही उत्तर आइहाल्छ तपाईँको 8 1/3%। यसरी हामी निकाल्न सक्छौँ, ठिक। अनि यदि तपाईँ यो फर्मुला युज गर्न चाहनुहुन्न भने तपाईँले यसरी सोच्ने हो कि यहाँनिर जो हामीले 1 रुपियाँ निकाल्यौँ ब्याज, यो भनेको त 3 वर्षको साधारण ब्याज हो। त्यसो भए सबसे पहिला हामी यसलाई पर्सेन्टमा कन्भर्ट गरिदिन्छौँ। कन्भर्ट गर्ने तरिका हुन्छ 1, सुरुमा सिम्पल इन्ट्रेस्ट लेख्ने, डिभाइड गर्नुहुन्छ प्रिन्सिपलले 4ले, मल्टिप्लाई बाई 100 गरिदिनुहुन्छ र यसको जवाब आइहाल्छ 25%। यसको मिनिङ के हो? तपाईँले 3 वर्षमा 25% कमाउनु भयो ब्याज। सो 3 वर्षमा यदि हामीले 25% कमायौँ भने एक वर्षको कति हुन्छ त? एक वर्षको हुन्छ 25% डिभाइड बाई 3, जसको उत्तर आउँछ 8 1/3%। यही नै तपाईँको फाइनल एन्सर हुन्छ है त। सो जसरी गर्नुहोस्, चोइस is yours, तरिका धेरै छन्, अब जुन इजी लाग्छ त्यसलाई तपाईँले प्र्याक्टिस गर्ने हो, ठिक। Question number 3, the simple interest on a certain sum of money at 5% per annum for 3 years and 4 years differ by rupees 42. The sum is, कुनै धनराशिमा 5% का दरले 3 वर्ष र 4 वर्षको साधारण ब्याज बीचको अन्तर, यहाँनिर हामीलाई अन्तर दिएको 42 हुन्छ भने सो धनराशि कति होला? सो यसमा हामीले निकाल्नुपर्ने चाहिँ प्रिन्सिपल हो र यसमा हामीलाई दिएको के छ भन्दाखेरि simple interest for 4 years, 4 सालको साधारण ब्याज र simple interest for 3 years, 3 सालको साधारण ब्याज बीचको अन्तर कति हो? 42 रुपियाँ हो, ठिक छ। यो हामीलाई दिएको छ। ब्याजको दर चाहिँ दुईटै केसमा 5% हो। सो यसलाई त हामी एकदम इजिली सल्भ गर्न सक्छौँ। तपाईँले सुरुमा हेर्ने हो यहाँनिर 4 इयर एउटा टाइम हामीलाई दिएको छ, 4 इयर्स दिएको छ, अर्को टाइम हामीलाई दिएको छ 3 इयर्स भनेर दिएको छ। त सबसे पहिला तपाईँ समय बिचको अन्तर निकाल्नुहोस्। यदि ब्याजको दर एउटै छ भनेपछि पहिला तपाईँले डिफरेन्स अफ टाइम निकाल्ने हो। सो 4बाट 3 माइनस गर्नुहुन्छ, 4बाट 3 माइनस गरिदिने हो भने 1 वर्ष आयो। लक्कीली यहाँनिर एकदम इजिली 1 इयरको डिफरेन्स आइरहेछ। अब यो 1 इयरको डिफरेन्सलाई तपाईँले मल्टिप्लाई गर्ने हो रेटले, सो इन्टु 5% गरिदिन्छौँ हामी र यसको एन्सर आइरहेछ 5%। यो 5% भनेको के हो तपाईँको? यो हुन्छ डिफरेन्स इन सिम्पल इन्ट्रेस्ट, किनभने तपाईँले यसलाई डिफरेन्स इन टाइमले मल्टिप्लाई गरेर निकाल्नु भएको, ठिक छ। सपोज मान्नुहोस् यहाँनिर प्रश्नमा 3 साल र 5 साल दिएको भए तपाईँले 5बाट 3 घटाउने हो, 2 वर्ष आउँथ्यो। यो 2 वर्षलाई 5%ले मल्टिप्लाई गरेको भए 10% जो आउँछ यसलाई हामी भन्छौँ डिफरेन्स इन सिम्पल इन्ट्रेस्ट, तर पर्सेन्टेजको फर्ममा। सो यो 5% पनि के हो? डिफरेन्स इन सिम्पल इन्ट्रेस्ट हो, यो डिफरेन्स इन सिम्पल इन्ट्रेस्ट तर पर्सेन्टेजको फर्ममा, र यही डिफरेन्स हामीलाई रुपियाँको फर्ममा दिएको छ 42। सो हामी के भन्न सक्छौँ कि यो पर्सेन्टेजको फर्ममा निकालिएको र यो रुपियाँको रूपमा दिएको एउटै कुरा हो। सो 5%को भ्यालु 42 हुन्छ भने हमेसा तपाईँको टार्गेट हुनु पर्यो 100% निकाल्ने, त्यही नै प्रिन्सिपल हुन्छ। सो डाइरेक्टली पनि गर्न सक्छौँ हामी, 5बाट 100 पुग्नको लागि गुणा 20 गर्नु पर्ला, एकदम सजिलो। सो 5बाट 100 पुग्नको लागि गुणा 20 गर्नुपर्छ भने 42लाई पनि तपाईँले गुणा 20 गरिदिने हो। सो 42 इन्टु 2 भनेको 84 हुन्छ, 840 तपाईँको एन्सर आइहाल्छ। यही प्रिन्सिपल हो। So option D is the right answer. यसरी हामीले गर्ने, ठिक छ, एकदम सजिलो है त।
Question number 4, the difference between the simple interest received from two different sources on rupees 1500 for 3 years is rupees 13.50. The difference between their rate of interest is, so रु 1500 को 3 वर्षमा दुई फरक स्रोतबाट प्राप्त साधारण ब्याज बीचको भिन्नता रु 13.50 छ भने तिनीहरूको ब्याज दर बीचको अन्तर कति हुन्छ, यो हामीले निकाल्ने, ठिक। सो पहिला त क्वेसन बुझ्नुहोस्, एन्सर त हामी निकालि नै हाल्छौँ। सो मान्नुहोस् यो सोर्स 1 हो, यो पहिलो स्रोत हो यो, अनि यहाँनिर सोर्स 2 छ, ठिक छ। दुइटैमा प्रिन्सिपल चाहिँ एउटै हो, 1500 रुपियाँ हो, यसको प्रिन्सिपल पनि 1500 रुपियाँ नै हो, अनि समय पनि सेम छ, 3 वर्ष यसको टाइम पनि हो र 3 वर्ष यसको टाइम पनि हो। फरक यिनीहरूको इन्ट्रेस्ट रेटमा छ। यसको ब्याज दर मानौ R1 हो र यसको ब्याज दर R2 हो। अब यसबाट तपाईले कुनै ब्याज प्राप्त गर्नुभयो, सिम्पल इन्ट्रेस्ट 1 भनिदिएँ मैले, र यसबाट तपाईले कुनै ब्याज प्राप्त गर्नुभयो, यसलाई हामीले सिम्पल इन्ट्रेस्ट 2 भनिदियौँ। यो दुईटा बीचको अन्तर 13.5 रुपियाँ दिएको छ। त्यसो भए बताउनुहोस् ब्याज दर बीचको अन्तर कति हुन्छ, यो हामीले निकाल्ने, ठिक। सो कहिले पनि यस्तो टाइपको क्वेसन आयो जहाँनिर तपाईँको प्रिन्सिपल र टाइम सेम छ, हेर्नुहोस् प्रिन्सिपल र टाइम सेम छ, खालि यहाँनिर इन्ट्रेस्ट रेटमा फरक छ र हामीलाई ब्याजहरू बीचको अन्तर दिएको छ भने तपाईँले कुन टेक्निक लगाउने हो, हामीले निकाल्ने भनेको चाहिँ R1 minus R2 हो, या तपाईँ R2 minus R1 लेख्नुहोस्, केही फरक परेन। डिफरेन्स इन रेट भनेर बुझ्नु होला है त basically. So difference in rate निकाल्नको लागि तपाईँले के लेख्ने हो, difference in simple interest, ब्याजहरू बीचको अन्तर डिभाइड गर्नुहुन्छ प्रिन्सिपल इन्टु टाइमले है। अब प्रिन्सिपल चाहिँ केवल एकचोटि 1500 लेख्नु होला, यो 1500 र 1500 जोडेर 3000 चाहिँ लेख्ने होइन है त। सो प्रिन्सिपलको ठाउँमा केवल 1500 लेख्नु होला, टाइमको ठाउँमा केवल 3 वर्ष हामीले लेख्ने हो, ठिक। अब यहाँनिर हामी भ्याल्युजहरू राखिदिन्छौँ। So difference in simple interest भनेको चाहिँ 13.5 रुपियाँ हो, अनि प्रिन्सिपल भनेको 1500 हुन्छ र टाइम भनेको तपाईँको 3 हुन्छ, ठिक छ। अब यसलाई लेन्दी प्रोसेसबाट गर्न चाहेपछि तपाईँ यसरी गर्न सक्नुहुन्छ, simple interest 1 minus simple interest 2 बराबर 13.5 रुपियाँ यसरी लेख्नुहोस्। अनि तपाईँ यसको फर्मुला लगाउनुहुन्छ PTR1 PTR1 by 100, अनि यसको फर्मुला लगाउनुहुन्छ PTR2 by 100, अनि यतापट्टि 13.5 रुपियाँ। अब तपाईँ प्रिन्सिपल टाइमको भ्याल्यु राखेर कमन लिएर गर्न सक्नुहुन्छ। सो बेसिकली यति नै आउँछ यो। सिन्स हामीले यहाँनिर पर्सेन्टेजमा पनि निकाल्नु पर्ने छ answer, so difference in simple interest by PT गरेर इन्टु 100 पनि गरिदिनु होला। इन्टु 100 गरेपछि तपाईँको डाइरेक्टली के आइहाल्छ, पर्सेन्टेजमा एन्सर आइहाल्छ है त। सो 13.5 रुपियाँलाई 100ले भाग गर्दाखेरि 1350 हुन्छ। पहिला त यसलाई 100ले मल्टिप्लाई गर्दा 1350 भयो, अनि तलपट्टि अब 1500 इन्टु 3 गरिदिने हो भने 4500 हुन्छ है त। ल काट्न सुरु गरौँ। सो 0 0 काट्ने सबसे पहिला। अब 5ले काट्न सक्नुहुन्छ, 5 2 जा 10, 5 7 जा 35, यसलाई काट्दाखेरि 5 90 जा। अब 3ले काट्न सक्नुहुन्छ, 3 30 जा, अनि यो हुन्छ हाम्रो 3 9 जा, फेरि 3ले काट्ने, 3 3 जा 9, 3 10 जा। सो बेसिकली यो 3/10 आइरहेछ। 3/10, 3/10 को मतलब हुन्छ 0.3% तपाईँको रेट बिचको अन्तर रहेछ। So option C is the right answer है त। अब यहीवाला क्वेसनलाई हामी अलिकति छोटो तरिकाले यसरी पनि गर्न सक्छौँ। यहाँनिर तपाईँलाई 13.5 रुपियाँ जो दिएको छ त्यो 3 वर्षको ब्याजको अन्तर हो। सो 13.50 भनेको हाम्रो 3 इयर्सको डिफरेन्स हो है त। सो यदि 3 वर्षको अन्तर 13.5 रुपियाँ हुन्छ भने 1 वर्षको अन्तर कति हुन्छ पहिला त्यो निकालिहाल्नुहोस्। सो 13.5लाई हामीले 3ले भाग गरिदिने हो भने 4.5 रुपियाँ बन्छ यो है। यसको मिनिङ 1 वर्षको सिम्पल इन्ट्रेस्ट बिचको डिफरेन्स चाहिँ 4.50 छ र यसैको आधारमा पनि हामी डिफरेन्स इन रेट निकाल्न सक्छौँ। सो R1 minus R2 निकाल्नु छ भने अब तपाईँले के गर्ने हो, यो 1 वर्षको डिफरेन्स लिने 4.5 भाग गर्नुहुन्छ केवल प्रिन्सिपलले। अब यसमा टाइम आउँदैन किनभने टाइमलाई त तपाईँले 1 इयर बनाइसक्नु भएको छ। अघि हामीले 3 इयरको निकालेको हुनाले 1500 इन्टु 3ले भाग गरेको, तर टाइमलाई तपाईँले 1 इयरमा झारिसक्नु भएको छ भने 1500 इन्टु 1 गर्दा त केवल 1500 हुन्छ। त्यसले प्रिन्सिपलले मात्र भाग गर्ने किनभने माथिपट्टि पनि हामीले difference in simple interest 1 इयरको राखेका छौँ, इन्टु 100 गरिदिनुहुन्छ, 0 0 काटिदिने हो। सो 4.5लाई यदि हामीले 15ले भाग गरिदिने हो भने यसको आन्सर पनि तपाईँको 0.3 आइहाल्छ। तपाईँ काटेर पनि चेक गर्न सक्नुहुन्छ। यदि माथिपट्टि 45 भएको भए 15ले 3 पटक काटिहाल्थ्यो, तर यो त 4.5 हो, त्यसैले यसलाई काट्दाखेरि 0.3 तपाईँको एन्सर आउँछ। So 0.3% is the right answer है त, अप्सन सी।
Question number 5. The simple interest on a sum of money is 4 by 9 of the principal and the number of years is equal to the rate percentage per annum. The rate per annum is कुनै राशिको साधारण ब्याज मूलधनको 4/9 छ। यदि ब्याजको वार्षिक दर र समय बराबर छन् भने वार्षिक ब्याज दर पत्ता लगाउनुहोस्। सो यहाँनिर दुईवटा महत्त्वपूर्ण कुराहरू भनिएको छ। एक त सिम्पल इन्ट्रेस्ट भनेको के हो, 4/9 अफ प्रिन्सिपल हो। यसबाट हामी बुझ्न सक्छौँ कि सिम्पल इन्ट्रेस्ट र प्रिन्सिपलको अनुपात तपाईँलाई 4/9 दिएको छ। यदि हामीले यो प्रिन्सिपललाई सिम्पल इन्ट्रेस्टको मुनि झारिदिने हो भने यो रेसियो आइरहेछ हाम्रो साधारण ब्याज र प्रिन्सिपलको। एउटा यो कुरा इम्पोर्टेन्ट हो, यसलाई हामीले रेसियो भनिदियौँ। र त्यस पछाडि अर्को इम्पोर्टेन्ट कुरा, यसमा टाइम र रेट के छ, बराबर छ। हालाकि टाइम भनेको वर्षमा नापिन्छ र रेट भनेको पर्सेन्टमा नापिन्छ, तर यिनको न्युमेरिक भ्याल्यु बराबर छ। मतलब समय यदि 5 साल हो भने ब्याज दर तपाईँको 5% हो। यसरी बुझ्नु होला, दुइटै न्युमेरिक भ्याल्युमा के छ, सेम छ है त। अच्छा, सो कहिले पनि हामीलाई रेसियो दिएको छ सिम्पल इन्ट्रेस्ट र प्रिन्सिपलको, अनि एउटा यो कन्डिसन दिएको छ टाइम र रेट बराबर छन् भनेर। त्यसो भए हामी रेट डाइरेक्टली निकाल्न सक्छौँ। रेट निकाल्नको लागि सर्टकट हुन्छ, स्क्वायर रुटको साइन दिने, यहाँनिर लेख्नुहुन्छ रेसियो मल्टिप्लाई बाई 100, बस यति तपाईँको आन्सर हुन्छ है त। सो रेसियोको ठाउँमा लेख्नुहुन्छ 4/9 इन्टु 100 गरिदिने हो हामीले। अब 4 को स्क्वायर रुट हुन्छ 2, 9 को वर्गमूल हुन्छ 3, 100 को वर्गमूल हुन्छ 10। सबको हामीले स्क्वायर रुट निकालिदिने हो। 10 दुनी 20 भयो, 20लाई 3ले भाग गरिदिने हो भने 6 2/3% तपाईँको आन्सर हुन्छ। यदि टाइम सोध्यो भने 6 2/3 साल भनेर भन्ने हो हामीले, ठिक छ। यहाँनिर इन्ट्रेस्ट रेट सोधेको छ, so option B is the right answer. हेर्नुहोस् कति इजिली हामी गर्न सक्छौँ है त। अब कहिलेकाहीँ हुनसक्छ कि सर हामीलाई यो वाला फर्मुला दिमागमा क्लिक गरेन, कुनै अर्को तरिकाबाट गर्न सकिन्छ कि यसलाई? डेफिनेटली सकिन्छ, नसकिने कुरा भएन। यहाँनिर मेन यसलाई हेर्नुहोस्, सिम्पल इन्ट्रेस्ट भनेको हाम्रो 4/9 अफ the principal छ। यहाँबाट तपाईँ रेसियो निकाल्नुहुन्छ, सिम्पल इन्ट्रेस्ट र प्रिन्सिपलको अनुपात निकाल्ने, त्यो हुन्छ 4/9। अब यसलाई यसरी बुझ्नुहोस् कि प्रिन्सिपल यदि 9 रुपियाँ हो भने ब्याज कति हो हाम्रो, 4 रुपियाँ हो, ठिक छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, यसमा टाइम र रेट के छ, बराबर छ। अब हामीले निकाल्ने रेट हो। सो रेट यदि निकाल्नु छ भने फर्मुला लगाउनुहुन्छ, simple interest multiply by 100 divided by PT वाला फर्मुला। Are को ठाउँमा केही नराख्ने, सिम्पल इन्ट्रेस्ट भनेको 4 राख्नुहुन्छ इन्टु 100, अनि पी को ठाउँमा 9 राख्ने र यो टी को ठाउँमा पनि अब तपाईँ आर लेख्नुहुन्छ, किनभने टी र आर बराबर छन्। अब यो आरले आरलाई मल्टिप्लाई गर्दाखेरि आर स्क्वायर बन्छ है, आर स्क्वायर। अनि यतापट्टि कति बन्यो, 400 भाग 9 बन्यो। अब यदि हामीले आर को भ्याल्यु निकाल्नु छ भने स्क्वायर रुट होला कि नहोला, यतापट्टि हुन्छ 400 बाई 9 को स्क्वायर रुट निकाल्ने हो भने 20/3 हुन्छ, जसलाई हामी 6 2/3% भनेर लेख्न सक्छौँ, ठिक। सो सेम एन्सर आउँछ तपाईँको यसरी गर्दा पनि। Okay, question number 6. A sum of rupees 400 amounts to rupees 480 in 4 years. What will it amount to if the rate of interest is increased by 2%? So रु 400 को धनराशि 4 वर्षमा रु 480 बन्छ। यदि ब्याज दर 2%ले बढाइयो भने नयाँ मिश्र धन कति हुन्छ, यो हामीले निकाल्ने, ठिक। अब यसलाई धेरै तपाईँले लेन्दी प्रोसेसबाट गर्नु पर्दैन, खालि यसरी बुझ्ने हो कि प्रिन्सिपल 400 हो अनि एमाउन्ट चाहिँ 480 हो। अब यो 400बाट 480 बन्नको लागि 4 वर्षको समय लागेको, 4 इयर्स भनेको छ। कुनै ब्याजदर रहेको होला, हामीलाई थाहा छैन कति हो र हामीले निकाल्न पनि जरुरी भएन। अब मेन कुरा हामीले यहाँनिर के बुझ्ने हो भन्दाखेरि यदि इन्ट्रेस्ट रेट 2%ले बढाइयो, इन्ट्रेस्ट रेट 2%ले बढाउने हो भने 4 वर्षमा तपाईँ कति बढी ब्याज पाउनुहुन्छ त? 4 इन्टु 2 पर्सेन्टेज मतलब 8% बढी ब्याज पाउनुहुन्छ। यदि इन्ट्रेस्ट रेट हाम्रो 2%ले बढिरहेछ भने ब्याज पनि हाम्रो कतिले बढ्छ त? 8%ले बढ्ने हो। 8% बढी सिम्पल इन्ट्रेस्ट पाउँछौँ हामी। अब यो 8% कसको निकाल्ने त? 8% त प्रिन्सिपलको निकाल्ने हो, किनभने साधारण ब्याज हमेसा प्रिन्सिपलमा क्यालकुलेट हुन्छ। सो हामीले 8% अफ 400 निकालिदिने हो भने यसको एन्सर आइहाल्छ। अब यो पर्सेन्टेज र दुईवटा जिरो त काटिदिने हो। सो 8 चौक 32 रुपियाँ बढी ब्याज पाउँथ्यौँ। यदि हाम्रो ब्याज दर 2%ले बढी भएको भए हामी 32 रुपियाँ बढी ब्याज पाउँथ्यौँ।
सो तपाईँको नयाँ मिश्र धन कति हुन्छ भनेर सोधिरहेछ भने तपाईँले पुरानो मिश्र धनमा 32 रुपियाँ बढाइदिने हो। सो 480मा प्लस 32 गरिदिनुहुन्छ भने 512 रुपियाँ तपाईँको नयाँ मिश्र धन हुन्थ्यो। So option C is the right answer है त। धेरै लम्बा चौडा टेक्निक लगाउनु पर्ने आवश्यकतै छैन, थोडा लजिकल्ली सोच्ने हो तपाईँले र दिमागमा आइडिया आइहाल्छ है त। सो हामीले बेसिकली यहाँनिर के हेऱ्यौँ भन्दाखेरि समय कति दिएको छ र ब्याजको दर कतिले बढाइएको छ, 2 पर्सेन्टेजले। सो 2 पर्सेन्टेजले ब्याजको दर बढ्नुको मतलब 4 वर्षमा तपाईँ कति थप ब्याज पाउनुहुन्छ, 8% बढी ब्याज पाउनुहुन्छ। तर यो 8% कसको निकाल्ने, हामीले प्रिन्सिपलको निकाल्ने हो र यसको मिनिङ हुन्छ 32 रुपियाँ तपाईँ बढी ब्याज पाउनुहुन्छ। सो 480मा थप 32 रुपियाँ गरिदिने हो भने 512 तपाईँको नयाँ मिश्रधन अथवा एमाउन्ट हुन्छ है त। यसरी हामीले सल्भ गर्ने। Question number 7. In what time will the simple interest be 2/5 of the principal at 8% per annum? अब यसलाई पनि हामी दुई तरिकाले सल्भ गर्न सक्छौँ। मेथड नम्बर 1 यस्तो रहेको छ। यसमा हामीलाई के दिन्छ भन्दाखेरि simple interest be 2/5 of the principal. So simple interest भनेको 2/5 हुनु पर्यो कसको, प्रिन्सिपलको। यसबाट हामी सिम्पल इन्ट्रेस्ट र प्रिन्सिपलको अनुपात निकाल्न सक्छौँ 2/5। यसको मतलब प्रिन्सिपल 5 हो भने साधारण ब्याज कति हो, 2 हो। अनि यहाँनिर हामीलाई रेट कति दिएको छ त, 8% दिएको छ। सोधिके रहेछ, टाइम सोधिरहेछ। सो फर्मुला लगाउन सक्नुहुन्छ, टी बराबर simple interest multiplied by 100 divided by PR। Simple इन्ट्रेस्टको ठाउँमा राखिदिने हो 2 रुपियाँ, अनि यहाँनिर आउँछ 100, प्रिन्सिपलको ठाउँमा 5, रेट भनेको 8। सो 5ले 100लाई काट्ने 20 पटक, 20 दुनी 40, 40लाई 8ले भाग गर्ने भने 5 आइहाल्छ। यसको मतलब 5 इयर्स तपाईँको टाइम हो। Option C is the right answer. एक तरिका यो हो। अर्को तरिका त धेरै छोटो छ, पेन पनि उठाउनु पर्दैन तपाईँले। तपाईँले यो हेर्ने हो कि यहाँनिर जो यो रिलेसन दिएको छ यसमा यो रेसियो कति छ त, यो रेसियो हेर्ने हो। So simple interest be 2/5 of the principal. तपाईँ यो आफ्नो ध्यान 2/5मा राख्नुहोस्। अब यो 2/5 भनेको कति हुन्छ, पर्सेन्टमा भन्ने हो। 2/5 भनेको 40% हो। सो हामी यो भन्न सक्छौँ कि सिम्पल इन्ट्रेस्ट भनेको 40% हुनु पर्यो कसको, प्रिन्सिपलको। सो सिम्पल इन्ट्रेस्टलाई प्रिन्सिपलको 40% बनाउन कति समय लाग्छ है, यो हामीले निकाल्ने हो। अब 2/5 भनेको 40% कसरी भयो भनेर सोच्नु हुँदैछ भने 2/5 इन्टु 100 गर्नु होला, तपाईँलाई जवाब मिलिहाल्छ कि यो 40% हुन्छ। सो हेर्नुहोस् त, ब्याजको दर छ वार्षिक 8%, यसको मतलब एक वर्षमा तपाईँ 8% ब्याज कमाउनुहुन्छ। एक वर्षमा 8% ब्याज कमाइन्छ भने 40% ब्याज कमाउन कति समय लाग्छ? सो 40%लाई हामीले 8%ले भाग गरिदिने हो र यसको उत्तर आइहाल्छ 5 इयर्स है। डाइरेक्टली निकाल्न सकियो, पेन पनि उठाउनु पर्दैन। 2/5 को पर्सेन्टेज भ्याल्यु सोच्नु होला 40%, 40%लाई यो 8%ले भाग गरिदिने हो, स्ट्रेट एन्सर हो 5 इयर है। योभन्दा फास्ट तरिका हुन पनि सक्दैन यसको। Question number 8, what sum of money, मतलब यसमा प्रिन्सिपल निकाल्ने हो हामीले, will amount to rupees 520 in 5 years and to rupees 568 in 7 years at simple interest. कुन धनराशि साधारण ब्याजले 5 वर्षमा रु 520 र 7 वर्षमा रु 568 बनिहाल्छ, यो हामीले निकाल्ने, ठिक छ। सो यसमा हामीलाई 5 इयर्सको एमाउन्ट दिएको, यो 5 इयर्सको एमाउन्ट हामीलाई दिएको छ रु 520 मिश्रधन हो। अनि 7 इयर्सको एमाउन्ट हामीलाई दिएको छ, 7 इयर्सको एमाउन्ट दिएको छ हामीलाई रुपिस 568। अब सोधिरहेछ कि प्रिन्सिपल कति होला, यो हामीले निकाल्ने, ठिक। अब जाहिर कुरा हो अप्सन डी यसको राइट एन्सर हुन सक्दैन, किनभने 5 वर्षपछि 520 भइरहेछ भने प्रिन्सिपल त 520 भन्दा कम रहेको होला नि त है, 540 त हुन सक्दैन। सो बाँकी रहेको तिनवटा मध्ये कुनै एउटा यसको सही जवाब हुन सक्छ। अहिले हामी हेर्छौँ कुन यसको राइट एन्सर हुन्छ। मेन कुरा अब तपाईँले यहाँनिर विचार गर्नुपर्ने, सबसे पहिला डिफरेन्स इन टाइम हेर्नुहोस्। एउटा 5 इयरको एमाउन्ट दिएको छ र एउटा 7 इयरको एमाउन्ट दिएको छ भने 2 वर्षको डिफरेन्स छ यसमा। र यतापट्टि रकमहरूमा डिफरेन्स हेर्नुहोस्, 520 र 568 मतलब 48 रुपियाँको डिफरेन्स छ। सो यो 48 रुपिसको डिफरेन्स भनेको 2 इयर्सको इन्ट्रेस्ट हो। सो 2 इयर्सको इन्ट्रेस्ट भनेको हाम्रो 48 रुपियाँ हो। त्यसो भए 1 इयरको इन्ट्रेस्ट कति हुन्छ, एक वर्षको ब्याज कति हुन्छ, एक वर्षको ब्याज हुन्छ 48 बाई 2 24 रुपियाँ।
यहाँनिर जो तपाईँलाई सानो भ्याल्यु दिएको छ त्यो 5 वर्षको दिएको छ। 5 वर्षको एमाउन्ट हामीलाई दिएको छ 520। त्यसो भए तपाईँले 5 वर्षकै ब्याज निकाल्नु पर्ने हुन्छ है। सो 1 इयरको इन्ट्रेस्ट 24 हो भने 5 इयरको इन्ट्रेस्ट कति हुन्छ? 5 इयरको इन्ट्रेस्ट हुन्छ 24 गुणा 5 अर्थात् 120 रुपियाँ। हामीले यो 5 वर्षको इन्ट्रेस्ट किन निकालेको? किनभने हामीलाई यहाँनिर एमाउन्ट पनि 5 सालको दिएको छ। सो तपाईँसँग दुईवटा अप्सन थियो, या त तपाईँ 5 सालको ब्याज निकाल्नुहोस् या त तपाईँ 7 सालको ब्याज निकाल्नुहोस्। हामीले यहाँनिर सानोवाला चुज गऱ्यौँ 5 वर्ष। सो 5 वर्षको इन्ट्रेस्ट भनेको 120 हो। अब 520बाट यदि हामीले 120 माइनस गरिदिने हो भने प्रिन्सिपल आइहाल्छ, किनभने प्रिन्सिपल निकाल्ने फर्मुला हुन्छ amount minus simple interest. So यदि तपाईँ एमाउन्ट 5 सालको लिँदै हुनुहुन्छ भने ब्याज पनि तपाईँले 5 सालकै लिनुपर्ने हुन्छ, यो रुल हो, ठिक छ। अनि मात्र प्रिन्सिपल निकाल्न सकिन्छ। 7 सालको एमाउन्ट लिएपछि 7 सालको ब्याज घटाउनु पर्यो, 5 सालको एमाउन्ट लिएपछि 5 सालको ब्याज घटाउनु पर्ने हुन्छ। त्यसैले AN minus simple interest for N, यो हो खास फर्मुला। एन वर्षको एमाउन्ट लिएपछि एन वर्षको ब्याज घटाउनुहोस् है। सो हामी 520बाट 120 घटाइरहेछौँ, अर्थात् 400 रुपियाँ तपाईँको प्रिन्सिपल मूलधन रहेछ है त। Option A is the right answer. Question number 9, in what time, यसमा हामीले टाइम निकाल्ने, will a sum of money become double of itself at 15% per annum simple interest? कति समयमा कुनै धनराशि वार्षिक 15% साधारण ब्याज दरमा आफ्नो दोब्बर हुन्छ भन्दैछ। यसको मतलब यदि तपाईँले प्रिन्सिपल 100 रुपियाँ मान्नुभयो, सामा 100 रुपियाँ लिनुभएको छ भने यसको दोब्बरलाई हामी मिश्रधन भन्छौँ। 100को दोब्बर हुन्छ 200, यो भनेको एमाउन्ट हो। यो दुईवटा बिचको जो डिफरेन्स हुन्छ त्यो भनेको चाहिँ ब्याज हो। सो 200बाट 100 घटाएपछि 100 रुपियाँ तपाईँको ब्याज हो। सो बेसिकली यो क्वेसनको मिनिङ के हो, यदि 15% सिम्पल इन्ट्रेस्टको रेट छ भने बताउनुहोस् कि 100 रुपिस कमाउन कति समय लाग्छ भनेर भन्न खोजेको, ठिक। सो यदि हामीले टाइम निकाल्नु छ भने फर्मुला युज गर्न सक्छौँ हामी, SI into 100 divided by PR। म पछि बिना फर्मुला पनि सिकाउँछु। सिम्पल इन्ट्रेस्टको ठाउँमा 100 राख्ने, मल्टिप्लाई बाई 100, प्रिन्सिपल पनि 100 हो, रेट भनेको 15 हो, एउटा 100 काटिदिने, 5 तिया 15, 5 20, 20 बाई 3 को मतलब हुन्छ 6 2 बाई 3 इयर्स। यो तपाईँको आन्सर हो। So option D is the right answer, ठिक। अब बिना फर्मुला कसरी गर्ने त यसलाई? बिना फर्मुला यसरी सोच्नु होला, कहिले पनि एक्जाममा डबल अफ इटसेल्फ भनिदिएको छ भने यसको मिनिङ यसरी बुझ्नुहुन्छ कि आज यदि मैले 100 रुपियाँ जम्मा गरेँ भने यो कति वर्षमा 200 रुपियाँ बन्छ है। सो 100बाट 200 बन्नुको मतलब कति ब्याज कमाउनु हो? ब्याज भनेको 100 रुपियाँ कमाउनु हो। यो प्रिन्सिपलसँग बराबर भयो, हेर्नुहोस् त, प्रिन्सिपल 100 थियो, ब्याज पनि 100 भइरहेछ। यसको मतलब हामी भन्न सक्छौँ कि हाम्रो एमाउन्ट जो छ, हाम्रो रकम जो छ त्यो 100% बढिरहेछ। त्यसैले डबल अफ इटसेल्फको मतलब हुन्छ सिम्पल इन्ट्रेस्ट कति हुनु, सिम्पल इन्ट्रेस्ट 100% हुनुलाई डबल अफ इटसेल्फ भन्छ। कहिलेकाहीँ डबलको सट्टामा ट्रिपल अफ इटसेल्फ भनिदिएला। ट्रिपल भनिदिएको छ भने सिम्पल इन्ट्रेस्ट हुन्छ 200%, 300% हुँदैन। 300% त एमाउन्ट हो, त्यो 300%बाट 100% माइनस गरेर जो डिफरेन्स हुन्छ त्यो भनेको ब्याज हुन्छ हाम्रो। सो 200% हुन्छ यदि डबलको सट्टामा ट्रिपल भनिदिएको छ भने है। सो अहिलेको लागि हामीले क्विकली यसरी सोच्ने हो, कहिले पनि डबल अफ इटसेल्फ भनिदिएको छ भने तपाईँले बुझ्ने हो कि साधारण ब्याज कति हो, साधारण ब्याज भनेको 100% हो। सो 15% एक वर्षमा कमाइन्छ भने 100% कति वर्षमा कमाइन्छ? अब 100%लाई तपाईँ 15%ले भाग गरिदिनुहुन्छ, पर्सेन्ट पर्सेन्ट काटियो, 5 तिया 15, 5 20 जा, 20 बाई 3 को मतलब 6 2 बाई 3 वर्ष तपाईँको आन्सर हुन्छ अप्सन डी। यसरी हामीले सोच्ने, ठिक। ओके, यो भिडियोको last question, question number 10। If the ratio of principal and the simple interest of 5 years is 10:3, यहाँनिर इम्पोर्टेन्ट कुरा 5 इयर दिएको छ, 10:3, then the rate of interest is, यदि मूलधन र 5 वर्षको साधारण ब्याजको अनुपात 10:3 छ भने ब्याज दर पत्ता लगाउनुहोस्। सो एकदम सरल तरिका भनिदिन्छु, धेरै लम्बा चौडा कहानी छैन। यहाँनिर हामीलाई प्रिन्सिपल र सिम्पल इन्ट्रेस्ट बिचको रेसियो दिएको छ, तर इम्पोर्टेन्ट कुरा यो जो सिम्पल इन्ट्रेस्ट छ यो चाहिँ 5 वर्षको हो है, प्रिन्सिपल 5 वर्षको हुँदैन है त, प्रिन्सिपल त सुरुमा जम्मा गरिने रकम हो। सो सिम्पल इन्ट्रेस्ट 5 वर्षको हो, यसको रेसियो हामीलाई दिएको छ 10:3। अब यो 10:3 मा यो 3 भनेको चाहिँ यो इन्ट्रेस्टको पार्ट हो, यसलाई तपाईँ पर्सेन्टेजमा निकाल्नुहोस्।
कसरी निकाल्नुहुन्छ यसलाई पर्सेन्टेजमा? सुरुमा 3 लेख्ने, डिभाइड गर्नुहुन्छ प्रिन्सिपलले 10ले, मल्टिप्लाई गरिदिनुहुन्छ 100ले। सो यसको उत्तर आइहाल्छ 30%। मिनिङ बुझ्नु होला है त, निकाल्न त सजिलो छ, 3/10 इन्टु 100 गरेर निकाल्ने हो 30%। तर मिनिङ के हो? यो 30% भनेको 5 सालमा कमाइएको साधारण ब्याज हो। त यदि 5 सालमा कमाइएको साधारण ब्याजको पर्सेन्टेज 30 हो भने एक सालमा कमाइएको साधारण ब्याजको पर्सेन्टेज कति होला त? सो यसलाई हामी निकाल्न सक्छौँ 30% बाई 5 गरेर अथवा 6%। सो एक वर्षमा जति हामी ब्याज कमाउँछौँ त्यही नै हाम्रो एन्सर हुन्छ, रेट भनिन्छ त्यसलाई। सो 6% तपाईँको इन्ट्रेस्ट रेट हो। Option A is the right answer. छ त केही गाह्रो? केही पनि छैन, खालि बुझ्ने हो यहाँनिर कि अच्छा कसरी सोच्ने हो हामीले। यहाँनिर जो हामीलाई 10:3 दिएको छ त्यो के हो? 3 भनेको के त? 3 भनेको हाम्रो सिम्पल इन्ट्रेस्टको पार्ट हो, तर 5 सालको। त्यसलाई हामीले पर्सेन्टेजमा किन कन्भर्ट गऱ्यौँ? किनभने इन्ट्रेस्ट रेट त पर्सेन्टेजमा हुन्छ, त्यही निकाल्नु छ हामीले। सो 3को पर्सेन्टेज निकाल्ने तरिका हुन्छ 3 बाई प्रिन्सिपल इन्टु 100 गर्ने, 30% आयो। 30% भनेको 5 सालमा कमाइएको ब्याज हो है। त्यसो भए एक सालमा कति कमाउनु भयो त्यसैलाई नै ब्याज दर भन्छन्, 6%। So option A is the right answer. यसरी हामीले सोच्ने, ठिक? ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको हरेक क्वेसन र ट्रिक तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.